रातभरि मेरी प्रियाको लागि एउटा कविता लेखेर म त्यसलाई खल्तीमा राखेर एका बिहानै कलेज जानको लागि निस्केको थिएँ। त्यो कविता मेरा मनका सबै भावनाहरूले भरिएको थियो। मलाई लाग्यो यो कविताले हाम्रो प्रेमलाई अझै गहिरो बनाउनेछ। जति बेला जति बेला तिम्रा आँखा मौनतामा बोल्छन्, मनका सारा भावहरू एक पलमै खोल्छन्, मेरो त संसारै फेरिन्छ, बिर्सिन्छु आफूलाई अनि डुब्छु तिमी भित्र। त्यो नजरमा छ एक बुझेर पनि नबुझेको कविता। त्यो नजरमा छ एक बुझेर पनि नबुझेको कविता, जसको अर्थ म हरेक पल्ट डुबेर बुझ्न खोजिरहन्छु। म जब ती आँखातिर हेर्छु, एक सिङ्गो ब्रह्माण्ड मेरो वरिपरि घुम्न थाल्छ अनि म आफैलाई बिर्सन्छु तिमीमा हराउने त्यो उत्कट चाहनाभित्र। तिम्रा ती नयन जुन सागर होइनन् तर सागरभन्दा गहिरा छन्, त्यहाँ म मेरा वेदनाहरू बिसाउँछु अनि पालुवा फेर्छु प्रणयको। कहिले काहीँ त लाग्छ तिमीले केही नबोले पनि तिम्रा ती आँखाहरूले मेरो मनको आवाज सुनिरहन्छन् र म सधैँको लागि तिनै आँखाको गहिराईमा बस्न चाहन्छु, जहाँ म अनन्त प्रेम बन्न सकौँ अनि तिम्रो मुटुको स्पन्दनसँगै धड्कन बन्न सकौँ। बाहिर हलुका पानी परिरहेको थियो। आज यस्तो कविता प्रियाको नाममा फुरेको थियो। भित्ताको घडीले टिक टिक गर्दै कलेज जान ढिला भएको सङ्केत गरिरहेको थियो। आज प्रियासँगको प्रेमिल सहयात्राको ठ्याक्कै एक वर्ष भएको थियो। यही अवसरमा लाइब्रेरीमा प्रियालाई बोलाएर यो कविता सुनाउन म आतुर थिएँ। म हतार हतार बाइकमा कलेज जानको लागि घरबाट निस्कन्छु। केही परमात्र के पुगेको थिएँ, बाटोमा अचानक एन्जिला देखी। ग्यारेजबाट हतार हतार निस्केर रोडमै आएर उसले हात उठाएर रोकी।
Hey Ayush, my scooter just broke down. Can I get a lift to college?
उसले भने। म मुस्कुराएर भने,
Of course, get on.
ऊ बाइकको पछाडि बसी र हामी कलेज पुग्यौँ। पार्किङमा बाइक रोक्दा उसले मुस्कान दिँदै भने,
Thanks.
जवाफमा मैले पनि मुस्कान फर्काइदिएँ अनि म सरासर चौरभित्र प्रवेश गरेँ। तर जब म चौरमा पुगेँ त्यहाँ केही फरक महसुस भयो। प्रिया टाढाबाट मलाई ठुला गहिरा आँखाले हेरिरहेकी रहेछ। मैले मुस्कान दिएँ तर मुस्कान फिर्ता आएन। म अचम्ममा परेँ। प्रिया मेरो नजिकै आई अनि अलि व्यङ्ग्यात्मक स्वरमा भनी,
Today you looked happy, very happy. Must be because of that Angela, right?
मैले आश्चर्यसहित सोधेँ,
तिमी किन यस्तो भन्छौ? उसको स्कुटर बिग्रेको थियो। म त बस यत्तिकै।
मैले वाक्य पुरा गर्न नपाउँदै प्रियाले भनी,
म के भन्न खोजेको होइन, म त बस नोट गरिरहेकी थिएँ। तिमी मसँग भन्दा उसँग बढी खुलेको देखिन्थ्यौ।
उसको कुराले मलाई भित्रभित्रै चोट पुर्यायो। त्यो दिन हामी कलेजको लाइब्रेरीमा भेट भयौँ। ऊ सामान्य जस्तो देखिएकी थिए, तर उसका आँखामा केही त थियो जुन उसले लुकाउने प्रयास गरिरहेकी थिए। खल्तीमा राखेको कविता झिकेर सुनाउने जस्तो अनि उसले सुन्ने जस्तो माहौल नै थिएन त्यहाँ। म बाथरुम जानको लागि निस्किएँ मोबाइल टेबलमै राखेर। जब म फर्केर आएँ उसले मोबाइल टेबलमा राखिसकेकी थिए, तर उसका आँखा तन्केका देखिन्थे र अनुहारमा गम्भीरता। म केही बुझ्नै सकिनँ। मैले केही दिन अघिदेखि प्रियालाई अलि भिन्न देखिरहेको थिएँ। म अरू साथीहरूसँग बोलेको पनि प्रियालाई मन नपर्ने। मैले लगाएको कुनै पोसाक पनि उसलाई मन नपर्ने अनि कहिले एकदम बुझ्ने जस्तो लाग्थ्यो प्रिया। अनि कहिलेकाहीँ लाग्थ्यो एक वर्षसम्मको यो यात्राले पनि अझै म प्रियालाई बुझ्नै सकेको छैन। उसको चाहना के हो अनि म प्रतिको अपेक्षा के हो मैले बुझ्नै सकेको छैन। मलाई यस्तै लाग्दै थियो। त्यो साँझ प्रियाको फोन आयो। हाई हेलो के पनि नभनी उसले सिधै सोधी,
एन्जिलाको म्यासेज किन आउँछ तिमीलाई? Thank you for the ride रे।
म झस्किएँ। मलाई बल्ल थाहा भयो उसले मेरो पिनकोड खोलेर मेरो मोबाइल हेरेकी रहेछ।
प्रिया, उसलाई लिफ्ट माग्दा पनि मैले लिफ्ट नदिनु अनि thank you for the ride भनेर के नराम्रो भयो?
मैले यति भन्न नपाउँदै प्रिया अझै रुखो स्वरमा बोल्न थाली।
तिमी मलाई फुल बनाउने प्रयास नगर आयुष। ट्रस्ट एकचोटि टुट्यो भने प्याच हुँदैन। अनि कविता भनेको को हो? खुब भेटघाट चलिरहेको रहेछ।
मैले जवाफ दिएँ।
प्रिया, तिमीलाई म प्रति विश्वास नभएको हो? ऊ कविता त मेरो बहिनी हो, सानीमाको छोरी।
वाक्य पुरा नगर्दै उसले फोन काटिदिए। त्यसपछि कोठामा एउटा चिसो निसासिएको सन्नाटा छायो। मैले बारम्बार उसलाई सम्झाउने प्रयास गरेँ। फोन गर्दा फोन नै रिसिभ भएन। म्यासेज लेखेँ, माफी मागेँ, तर एउटा पनि उत्तर आएन। फेसबुक मेसेन्जरमा म्यासेज गर्नको लागि मोबाइल हेर्दा त्यहाँ त म ब्लक भइसकेको रहेछु। मैले आफूलाई एउटा अनौठो एक्लोपनको संसारमा पाएँ। उसले मलाई फेसबुक, वाट्सएप, इन्स्टाग्राम, मेसेन्जर सबैबाट ब्लक गरिसकेकी रहेछ। रातभर निन्द्राले मलाई छोएन। म घरिघरि मोबाइल उठाएर उसको प्रोफाइल खोजिरहन्थेँ। जुन स्टोरीमा हामी एक अर्काका पोस्टहरूमा प्रतिक्रिया दिन्थ्यौँ, त्यहाँ अब म ब्लक भइसकेको थिएँ। उसको लागि लेखेको कविता पढेँ, मन भारी भयो। उसको प्रेमको लागि मैले जिन्दगीमा सब थोक गुमाएको थिएँ। उसँगको सुन्दर भविष्यको कल्पनामा मैले आफूलाई पुरै रूपान्तरित गरिसकेको थिएँ। घर, परिवार, साथीहरू सबैसँग दूरी बढाएको थिएँ। छटपटीमै बिहान भयो। मैले न बिहानको खाजा खाएँ न किताब खोलेँ। केवल हेडफोनमा एउटा उदास गीतको लिस्ट बजिरहेको थियो, जसका हरेक शब्दले मेरो पीडा गाइरहेका थिए। मलाई कलेज जान मनै लागेन। अब मसँग मलाई बुझ्ने र मेरो कथा सुनाउने कोही साथी पनि थिएन। मलाई चुरोटको सम्झना आयो अनि कानमा एयरफोन, मनमा वियोगान्त सङ्गीत बोकेर चुरोट किनेर ल्याएँ अनि धुवाँ धुवाँले कोठा भर्दै बसेँ। साँझमा पार्ट टाइम कामको लागि जान पनि मन लागेन। पटक पटक मोबाइल चेक गर्दा म ब्लक नै थिएँ सबैतिरबाट। अब त उसको फोन पनि स्विच अफ भन्न लागेको थियो। सायद ब्लक गरिएको थियो फोनबाट पनि। मेरो मनले भन्यो एउटा अन्तिम प्रयास गर्नुपर्छ। मलाई लाग्यो सायद मिसअन्डरस्ट्यान्डिङ भयो प्रियालाई। फेरि लाग्यो ऊ हाम्रो सम्बन्धमा खुसी नै थिइन, सायद यस्तै बहाना खोजिरहेकी थिए टाढा हुने। जे होस्, कलेजमा भेटेर 5 मिनट समय लिन्छु अनि कन्भिन्स गर्छु, यही सोचेर अर्को बिहान म कलेज पुगेँ। तर प्रिया कलेजमा थिइन। साथीभाइसँग बुझ्दा ऊ अघिल्लो दिन पनि कलेज आएकी थिएन अरे। मेरो मन कलेजमा अडिएन। म कलेज नै छोडेर फर्किएँ अनि चुरोटको धुवाँले कोठा भर्न थालेँ। मैले राम्रोसँग सोच्नै सकेको थिइनँ अब मैले के गर्ने अनि कसो गर्ने भनेर। मेरो पढाइ पनि यो एक वर्षमा यति कमजोर बनिसकेको थियो कि पढाइ त के, अब म त आफै कमजोर बनिसकेको थिएँ। भोलिपल्ट लाग्यो कलेज त म जानै पर्छ, मैले के नै गल्ती गरेको छु र आखिर। प्रिया आई भने म उसलाई सम्झाउने अन्तिम प्रयास गर्छु। म कलेज गएँ।
मैले पुस्तकालयको ढोका नजिकैको बेन्चमा बसेर कलेजको गेटतर्फ हेरिरहेको थिएँ। अचानक टाढाबाट मैले प्रियालाई देखेँ। ऊ आइरहेकी थिए, तर आज ऊ एक्लै थिएन। उसको साथमा एउटा अन्जान केटा थियो। उनीहरू नजिकिँदै थिए। मलाई त्यो दृश्यले भारी बनाइरहेको थियो। ऊ हाँसिरहेकी थिए। त्यो केटाले कुनै रमाइलो कुरा भनिरहेको जस्तो देखिन्थ्यो। अनि क्षणभरमै उसले त्यो केटाको हात समाई। त्यो हात समाउनु के मित्रता मात्र थियो, त्यो मलाई थाहा थिएन, तर उसले मलाई देखेकी थिए। सिधा मेरो आँखातिर हेरेर उसले अनौठो खालको मुस्कान दिई मलाई। त्यो मुस्कान खुसीको थिएन, त्यो त बदलाको थियो। मुस्कानको साथमा उसले त्यो केटाको हात अझै जोडले समातेकी थिए। उसले मलाई यस्तो अनौठो बदला लिनुपर्ने कारणै देखेको थिइनँ मैले। प्रियाले किन यस्तो गरिरहेकी छे, म त अन्यलमा परिरहेको थिएँ। मेरो हिम्मत भत्कियो, हात काँपे अनि मुटु जोडले धड्किन थाल्यो। एक क्षणलाई लाग्यो यो भुइँ हल्लियो। मेरो अन्तिम प्रयासको यो कोसिस पनि क्षणभरमै चकनाचुर भयो। म त्यहीँ बसिरहेँ। मेरा आँखामा आँसु भरिएका थिए। एउटा झझल्को आयो। हामी पार्कमा थियौँ। उसले मेरो हात समाउँदै भनेकी थिए,
तिमीले मलाई कहिल्यै धोका नदिनु है, म भित्रभित्रै मर्नेछु।
आज म भित्रभित्रै मरेको थिएँ, तर मैले कुनै धोका दिएको थिइनँ। यसपछिको कथाले कुन मोड लिन्छ थाहा पाउन भाग 4 अवश्य हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।